पुरानो बानेश्वरमा बुबा आमासँगै डेरा गरी बस्ने 17 वर्षीया किशोरीलाई घरमा काम गर्न आउने एक व्यक्तिले प्रलोभनमा पारेर अपहरण गरी भारतको बिहार पुर्याएर बलात्कार गरेको घटना बाहिर आएको छ। सुन्दैमा फिल्मको कथा जस्तै लाग्ने यो घटना गएको मङ्सिर 14 गतेको हो। ती किशोरीका बुबा आमा पसलमा भएका बेला अनिता अन्सारी नामकी चिने जानेकै एक छिमेकी ती किशोरीको घरभित्र पसिन्। उनले किशोरीलाई मिठाई खान दिइन्, तर मिठाई खाएको केही बेरमै किशोरी लट्ठिन्। त्यही मौकामा अनिताले कोठाको दराज फुटाएर 1 लाख रुपैयाँ चोरी गरिन् र होस आएपछि किशोरीलाई घुम्न जाउँ भन्दै फकाएर बाहिर निकालिन्। यता बाहिर उनकै योजनाकार 49 वर्षीय जेन आलम नामका व्यक्ति पर्खिरहेका थिए। जेन आलम जो भारतको पश्चिम चम्पारणबाट आएर काठमाडौँमा मिस्त्री काम गर्थे र पीडितको घरमा मर्मतका लागि आउने जाने गर्थे। किशोरीलाई आलमको जिम्मा लगाएपछि अनिता घर गइन्। त्यसपछि आलमले 3 दिनसम्म पुरानो बानेश्वरकै एउटा कोठामा राखे र मङ्सिर 27 गते उनलाई बस चढाएर भारतको बिहार पुर्याए। बिहार स्थित जेन आलमको घरमा किशोरीलाई एउटा कोठाभित्र बन्धक बनाइयो र श्रीमती सहित छोराछोरी समेत रहेका आलमले घरमै राखेर ती किशोरीलाई 6 दिनसम्म पटक पटक जबरजस्ती करणी गरे। यता छोरी हराएपछि किशोरीका बुबा आमाले प्रहरीमा उजुरी दिएका थिए। यत्तिकैमा एक महिनापछि जेन आलम स्वयं किशोरीको बुबा आमालाई भेट्न भनेर नेपाल आए। आलमले तिम्रो छोरी मसँग भारतमा सुरक्षित छ भन्दै भिडियो कलमा कुरा समेत गराए। किशोरीले रुँदै घटनाबारे सबै कुरा बताएपछि उनका बुबाले तत्काल आफ्ना आफन्तलाई भारत पठाएर पुस 17 गते छोरीको उद्धार गराउन सफल भए। अहिले आलमलाई पक्राउ गरी कानुनी कारवाही अघि बढाइएको छ भने घटनामा संलग्न अनिता अन्सारी फरार छिन्।